मर्निङ एभ्रिवान, सबैजनालाई नमस्ते अनि सबैजनालाई welcome to my new video. अनि न्यू ठाउँ त के भन्नु, मैले पहिले पनि बनाइसकेको ठाउँ हो। यो चाहिँ चप्पनको ठाउँ। चप्पनको जग्गामा हामी तिनजना छौँ। हाम्रो यता सुदीप सर, सुदीप सर हुनुहुन्छ अनि यतापट्टि हाम्रो निशान सर हुनुहुन्छ, अगाडि अगाडि हिँड्ने गरेको।
यस।
ए के अरे नाम? सन्दीप सर हुनुहुन्छ। सो अब तपाईँहरूलाई म के भन्नु, अब तपाईँहरूलाई मैले देखाउनु पर्ने भनेको आर्मीको काम क्या। पुरा पुरा चिल्लो बनाइरहेको छु यस्तो बाटो, अलि मोबाइलमा देखिँदैन रहेछ, यता उहाँ देख्नुहुन्छ ऊ त्यो चिल्लो बनाइरहेछ। अनि यतापट्टि पनि देख्नुहुन्छ धिमको धिमको, सब आर्मीहरूको काम हो। यस्तो छ ठाउँ। अझ म अब फिर्किने बेलामा देखाउँछु तपाईँहरूलाई। यस्तो छ। अनि हामी यहाँ अगाडिसम्म पुगेर फिर्किने। सन्दीप सर हुनुहुन्छ अनि सुदीप सर यहाँ तल पनि ऊ पुरा चिल्लै बनाइदिएछ कि यहाँ पहिले पुरा झाडे झाडे थियो, चिल्लो डाँडा बनाइदिएछ। अनि यतापट्टिकोलाई चाहिँ के भन्छ भने चप्पन गाउँ भन्छ चप्पन। अनि यहाँ यो अटो आउँदैछ बनाएको हेर्न सक्नुहुन्छ। अहिले म तपाईँहरूलाई त्यो पढेर सुनाउँछु ल। अघि मैले त्यहाँ अब पढ्नु तपाईँहरू म देखाइदिन्छु। अनि उ त्यहाँनिर वाल बनाएको छु त्यो नाग्ने, उहाँ देख्नुभयो होला त्यहाँ हो यस्तो। अनि अटोबाट आएको छ यहाँ मान्छेहरू, के को लागि आएको I don't know, but आउनु चाहिँ आउनुभएको छ। यतापट्टि यो मन्दिर बन्दैछ भर्खर भर्खरै, खतरा बनाउन आँटिरहेछ। यतापट्टि टिमहरू छ नाच्दैछ, यता पनि देख्न सक्नुहुन्छ यतापट्टि। अनि हामी चाहिँ यता तिनजना छौँ, पारामा डुलिरहेको छौँ हामी पनि आफ्नै बाइकमा। डन्ट अरूले के हुन्छ भन्ने थाहा नै छैन। यस्तो दामी ठाउँ। अब एकछिन एकछिन बस्ने अनि चल्दिनँ हामी पनि। बाइकहरू खतरा लिएर आएको छ, कन्दी सन्दी पिकनिक। यो भनेको चाहिँ नि, यो भनेको चाहिँ सिङ्गलहरूको प्लान हो कि। सिङ्गलहरूको किन भन्दाखेरि जो चाहिँ कपाल छ उनीहरू त अब त्यो सुनसान जग्गा खोज्छ नि त होइन, भनेर कहाँ नजिक एक्लै बस्ने मिल्छ, गफ गर्ने मिल्छ भन्ने। अनि जो चाहिँ सिङ्गल हुन्छ उनीहरू चाहिँ केटाहरू भेला पारेर जस्तै म जस्तै अनि ल जाउँ केटाहरू यता घुम्नुलाई भन्यो, त्यस्तो गरेर। अनि यतापट्टि देख्न सक्नुहुन्छ दाईहरू घुम्नुलाई आउनुपर्छ पिकनिक भनेर। अनि आर्मीको काम हेर्नु त, आर्मीको ऊ यहाँ नजिक ए त्यो चुला जस्तो लिपेर पोतेर, अनि सबजना फेरि एनएसमा आएको रहेछ, बजाज लभरहरू रहेछ। अनि म पनि बजाज लभरै हो। अनि बुलेट पनि रहेछ एउटा। यतापट्टि पानी छ, पानी अब पानी हेर्नु जाउँ सर, पानी छुनुपर्छ। सो अब हामी यहाँबाट पनि अब चप्पनबाट पनि जानु लागेको। यहाँ चप्पनमा यतापट्टि एउटा मन्दिर बन्दैछ। अनि यता यो पछाडिको सबै देख्नुहुन्छ सरसफाइहरू। यो सरसफाइहरू चाहिँ के भन्छ आर्मीले हानेको। अनि आर्मीहरूको ट्रेनिङ हुन्छ नि यहाँ। अनि यतापट्टि दाइहरू देख्न सक्नुहुन्छ पुरा पार्टी हानिरहेको छ। यो चाहिँ कस्तो भन्दाखेरि त्यो एकचोटि लभ परेर अनि यो लभ भन्ने कुरा चाहिँ यस्तै त्यस्तै हो भनेर अनि पछिबाट चाहिँ ल केटाहरू नै लास्टमा चाहिँ काम लाग्छ भन्ने खालको सरसफाइहरू होला जस्तो लाग्यो मेरो विचारमा चाहिँ।
एकदम राइट।
अनि दारू सारू लिएर मासु सासु भुटेर अनि भरे बेलुकीखेरि चाहिँ बेबी कहाँ छौ तिमी भनेर बोलाएर अब व्यवस्था हाने खालको दाइहरू हो कि यिनीहरू चाहिँ। सो अनि यतापट्टि चाहिँ मन्दिर बन्दैछ यो साइडमा। अनि तपाईँलाई म यहाँको झुलुङ्गे पुल पनि देखाउँछु, कतिजनालाई थाहा छैन होला चप्पनको झुलुङ्गे पुल। अनि यहाँ नजिक यस्तो ठाउँ छ। अनि यस्तो यो यस्तो बाटो बनाएको छ देख्न सक्नुहुन्छ। अनि यतापट्टि पनि छ दाइहरू दुईजना दुई तिनजना। अनि यस्तो छ बाटो, यता यो पुल, अनि यहाँबाट बाटो छ गल्ली। अनि यो चाहिँ एउटा गाउँ हो। अनि यो गाउँमा चाहिँ यहाँबाट जाऊँ, यहाँबाट छिटो पुगिन्छ यो बाटोबाट। अनि त्यहाँ सामान अनलोड हुँदैछ ऊ ड्याङ ड्याङ गरेर। अनि यो सब काम भनेको चाहिँ आर्मीले गरेको हो क्या।
यहाँ त फ्री फायर खेल्न आउनुपर्छ रियलको।
रियलको फ्री फायर खेलेका फ्री फायर। अनि म तपाईँहरूलाई यहाँ लेखेको देखाउने छु। यो चाहिँ के को लागि बनाएको खासमा जस्तो पनि लाग्छ कि होइन सर? पुरा लिपेर बनाएको छ, अलि मजाले बुझिँदैन रहेछ बुझ्नु चाहिँ। सेतोमा लेखेको छ कस्तो कस्तो देखिन्छ यस्तो पुरा के त्यो केटाकेटीहरूले हामी सानो खेल्दाखेरि बनाउँथ्यौँ नि यस्तो बाटो बाटो, सेम लाइक that त्यस्तै खालको बनाएको छ। यहाँ त होम गर्ने जस्तो छ त है,
यहाँ फायरिङ टायरिङ गर्न त सिकाउँदैन।
फायरिङ गर्नु सिकाउँछ नि, खै के गर्नु सिकाएको यार, सब यस्तो सब व्यवस्था। अनि यो चाहिँ लुकामारी खेल्ने ठाउँ भनेर के पुरा यस्तो छ।
कोसँग बसिराख्नु।
हामी आर्मीहरूले बनाएको बाटामा हिँड्दैछौँ हामी, हेर्न सक्नुहुन्छ पुरा यस्तो दामी छ ठाउँ। ए यसरी टिसी बनाएको छ। यता यो भड्याङ चढ्ने भड्याङ हो। अनि हामी चाहिँ त्यहाँबाट गल्लीबाट हिँड्ने साइडको बाटो।
यहाँबाट किनकि छिटो पुगिन्छ भन्ने जस्तो लाग्यो मलाई, तर यो त जङ्गल, ए यहाँबाट पुगिँदैन, यतै माथि नै चढ्नुपर्ने रहेछ।
पुल
गाह्रो छ, गाह्रो छ गाइज। आज हामी लास्ट हिँड्नेछौँ, पुरा बाइक रुममै छोडिदिएर अनि हामी चाहिँ हिँड्दै हिँड्दै आएको। अनि यस्तो झारझुरमा हिँडिरहेको छौँ हामी। आज चाहिँ हाम्रो के भन्छ नि शरीरको एक्सर्साइज हुँदैछ। सर हाम्रो शरीरलाई चाहिँ कति पाइला हिँड्नुपर्छ अरे?
8000 पहिला।
8000 पाइला हिँड्नुपर्छ भने चाहिँ हामीले हिँड्यौँ होला। अनि यता छ गाउँ देख्न सक्नुहुन्छ, यस्तो छ दामी चाहिँ, अलिकति ठुलै गाउँ छ यो। यो गाउँ चाहिँ चप्पन गाउँ भन्छ। यहाँ चाहिँ कस्तो भन्दाखेरि टक्क यो चाहिँ चप्पन खोला अनि उता बरु खोलाको त्यो बिचमा चाहिँ यो गाउँ छ। यहाँ छ झुलुङ्गे पुल, म झुलुङ्गे पुल देखाउँछु अब। सबै हुन्छ नि सर, आर्मीमा त्यो प्लेयर हुन्छ, आर्मीमा प्लेयर हुन्छ त्यहाँ नजिक, अनि त्यो इन्जिनियर हुन्छ, त्यो सबै उ त्यो क्याटेगोरीको मान्छेहरू हुन्छ क्या त्यहाँ पनि। त्यस्तो दामी बाटो छ, दामी भ्यू, सो दामी हावा पनि आइरहेछ। हामी जाडोको बेलामा हिँड्दाखेरि पनि गरम गरम भइरहेछ, तर चिसो हावाले मन ठन्डा गरिदिइरहेछ हाम्रो। म तपाईँहरूलाई अझै अगाडिको पनि देखाउँछु, तर देखाउँदिनँ अहिले। यो यसरी बस्ने ठाउँ उता नपरेर लडिरहेको छु। यताबाट दामी ठाउँ गाउँहरू पछाडि देख्न सक्नुहुन्छ दुईजना तरुनीहरू, उहाँहरू पनि घुम्न आउनुभएको होला सायद मेबी। कस्तो भन्दाखेरि यता पारिपट्टि गाउँ छ, त्यो गाउँ जानुभएको लागि गाउँको हो कि घुम्न आउनुभएको थाहा भएन, I don't know. तर यस्तो ड्रेसअप हेर्दाखेरि चाहिँ घुम्न आएको जस्तो लाग्छ। ओ लचक लचक लास्ट हल्लिरहेको छ यो पुल। झुलुङ्गे पुल पनि घुमेर हामी जाँदैछौँ। कस्तो सानो देखिँदो रहेछ त्यस्तो गरेर देखाउँदाखेरि त। यस्तो छ। अनि पुरा हड्डी यार क्या देखिन्छ त्यो हड्डी त, त्यहाँ ज्यान त खतरा हो नि त मेरो नि। यस्तो कपाल काट्ने बेला भएको छ मेरो। अब हेलमेट लगाएर च्याङ हुन्छ क्या अलिकति, कपाल कि लामै पार्नु पऱ्यो कि छोटै पार्नु पऱ्यो क्या कपाल चाहिँ, हेलमेट बाइक कुदाउँदाखेरि चाहिँ। सो त्यो भएर चाहिँ कस्तो कस्तो देखिन्छ। अनि यो चाहिँ गायडको फेमस ठाउँै भनौँ होइन, गायडको चाहिँ अलिकति यो चलेको ठाउँ हो। कस्तो पहाड दामी ठाउँ छ, तपाईँहरूलाई मैले देखाउँदैछु आज। सो अब फेरि म बाटोमा देखाउँछु केही कुराहरू। गाउँ चाहिँ यस्तो छ, सानो छ, 12-13 घर जस्तो छ, 12-13 घर छ, तर दामी छ। सुनसानमा पिसमा क्या यो ठाउँ चाहिँ दामी छ। यस्तो छ बाटो। घाँस कहाँ गइसक्यो, म यसरी बाइकमा घाँस लिएर जान्छ यहाँबाट। यस्तो छ के यो चाहिँ चप्पनको बाटो, दो बाटो, यता माथि रौता जाने, यता यो चप्पन छिर्ने, अनि यो चाहिँ पैदल यात्रा गर्ने। अनि यस्तो छ दामी भ्यू। यहाँ नजिक यतापट्टिको भ्यू चाहिँ दामी लाग्छ कि मलाई यतापट्टिको साइडको। सो मैले देखाउँछु तपाईँलाई यतापट्टिको साइडको। हामीले फर्स्ट त्यो भान्जाको भनन गीतको सुट पनि लिएको थियौँ यतापट्टिको साइडमा, अहिले म देखाउँछु। साइडबाट चाहिँ अलिक दामी देखिन्छ नि सर यो यतापट्टि, यस्तो दामी छ। यहीँ नजिक हामीले भिडियो सुट गरेको थियौँ त्यो भन न त्यो म्युजिकको। अनि यतापट्टि यस्तो छ, बाइक यस्तो रन्काले जान्छ। पछाडिको साथीको त अनि कपाल त अनि माथि माथि छ त नि, के हो चाहिँ हेर्दा हेर्नु सक्नुहुन्छ क्या चिल होइन, विदेशको भाइब आउँछ होइन। भन न मात्र तिमी मलाई यत्रो सानो पनि यस्तो डेन्जर भुकिदिरहेछ।
चट्टखेरि त मत
छोटा बम बडा धमाका। अनि यहाँ नजिक देख्न सक्नुहुन्छ, तपाईँलाई म देखाउँछु, एकजना केटाले दुईजनालाई घुमाइरहेछ ट्रिपमा। देख्न सक्नुहुन्छ यहाँ, ऊ देख्नुहोस् कलाकारहरू। सो अब यस्तै कुराहरू चाहिँ अब नदेखौँ भन्छ, अब मेरै आँखा अगाडि आउनु पर्ने, मैले भिडियो गरेकै बेलामा आउनुपर्ने यार, के भन्नु, म सुध्रिन्छु भने सुध्रिनु दिँदैन क्या मलाई पब्लिकले। सो
यो समाजले बिगारिरहेछ मलाई।
म बिग्रेको होइन, मलाई यो इन्भाइरोमेन्टले बिगारेको भन्ने जस्तो लाग्छ, तर होइन त्यो म बिग्रेको होइन, देखेको कुरा देखाइदिएको मैले होइन। सो त्यो भएर चाहिँ एनिवेज यसमा कसैलाई केही छैन होइन।
जस्ट
अब मैले त्यो देखाउनै खोजेको होइन, त्यो हिँड्दा हिँड्दै देखिहाल्यो नि त, अब के गर्नु त होइन, यस्तै हुन्छ जिन्दगी। घाँस लिनलाई यसरी बाइकमा आउँछ क्या। बरुवा पुल हो, अनि बरुवा पुलमा यस्तो छ, साथीहरू हिँड्दैछ। हाम्रो गाडीमा पनि यस्तो केटी जिस्काउनु, केटा जिस्काउनु यसरी बसिरहेको हुन्छ। सो अब के भन्नु होइन, उनीहरूको मुखैमा त भन्नु भएन होइन, अलि टाढो आएर भन्दा देखाइदिएको देखाउँदै। अब केटीहरू केहीमा कम छैन क्या होइन, पहिले पहिले चाहिँ त्यस्तो हुन्थ्यो, अहिले चाहिँ डोन्ट कम्पेरिजनै गर्नु मिल्दैन क्या अहिले चाहिँ। सो अहिले यो चिल टाइपको घाम छ अहिले होइन, न धेरै तातो न धेरै चिसो, ठिक्कको घाम छ, मधुरो टाइपको, दामी देखिन्छ। दाइहरू पनि आउनुपर्छ फोटोसोटो खिच्दै चिलमा होइन। यहाँ अब सबजना आफ्नो नजरमा छ क्या, कोही टिकटक बनाइरहेछ, कोही केटा जिस्काइरहेछ, कोही आफ्नै तालमा भिडियो बनाएर डुलिरहेछ जस्तै म होइन, सुहाएको हिँड्दो रहेछ आफ्नै तरिकाले। के भन्नु अब, हरेक कुरा आफ्नो तरिकाले भइरहेछ, अनि आफ्नै तरिकामा बाँच्नुपर्छ। खाएर पनि जाँदैछौँ। अनि खाजा खाएर चाहिँ हामी यता तल आउँदैछौँ। कता भन्दाखेरि यता बरखोलाको बाँधे बाँध। अनि यहाँ तपाईँलाई देखाउँछु म माछा मारेको। यहाँ माछा मार्दै हुन्छ लाइनबाट, झुलसुल पनि रहेछ। ऊ करेन्ट त्यो दुइटा हातमा बोकेको छ नि, जुम हानिदिन्छु। त्यो हातमा बोकेको सिन्का चाहिँ करेन्ट हान्ने हो। अनि माछा मार्दैछ यसरी। सो यता पछाडिबाट देख्नुहुन्छ बाँधमा, म तपाईँहरूलाई देखाउँछु पक्नै। यतापट्टि यस्तो छ मान्छेको क्राउड, यहाँ हो छप्री ग्याङ, उतापट्टि ऊ आन्टीहरू, अनि यता चटपटे खाने ठाउँमा छ ऊ के भन्छ कुर्ता सुरुवालमा परीहरू। कुर्ता सुरुवाल साडी लाउने मान्छे चाहिँ मलाई लास्ट मनपर्छ, because this is culture होइन, त्यो संस्कार जस्तो पनि लाग्छ होइन। तर कुर्ता सुरुवाल लाउने र साडी लाउने मान्छे त्यो स्कर्ट यता त्यता भन्ने भन्दा अलिक राम्रो देखिन्छ क्या। कतिजनालाई सुहाउँदैन, तर धेरैजनालाई चाहिँ कुर्ता सुरुवाल साडीमै दामी लाग्छ मलाई चाहिँ। सबै प्रायः चाहिँ त्यो यस्तो स्कर्ट लाउनेहरू भन्दा नि कुर्ता सुरुवाल लाउनेहरू चाहिँ बबाल, कुर्ता सुरुवाल साडी चाहिँ। अनि यहाँनिर चाहिँ यसरी क्याम्पिङ बनाएर यो बाँध बनाउँदै हुन्छ, खानासाना यहीँ पाक्ने। अनि यो पुरा बाँधको लागि तयारी हुँदैछ, पुरा ठुलै बाँध हो यो चाहिँ। अस्तिको बाढीले भत्काइदिएको थियो, यहाँ बन्दैछ यस्तो तरिकाले। पुरा ठुलै उँधो हाल्दैछ उँधो जाली। अनि यहाँनिर चाहिँ पुरा जेसिबीले हान्दैछ मस्त तरिकाले। अनि यतापट्टिको यो चाहिँ रत्न रिसोर्टको स्विमिङ पुल। अनि यो चाहिँ हाउस के को लागि बनाएको त्यो चाहिँ I don't know, अब केही होला यसको पनि योजना, त्यस्तो चिप्लेटी सिप्लेटी राखेको राख्नुलाई होला। चिप्लेटीहरू राखेर अनि चाहिँ त्यहाँबाट चाहिँ अनि यसो ज्यादा फाइदा उठाउँ भन्ने हो। सिधै जाउँ न तपाईँहरूलाई म अब अर्को यहाँ नजिक छ स्विमिङ पुल। पुरा यस्तो तरिकाले पुरा तल तल सब अन्डरग्राउन्डबाट पाइप हालेछ, चिप्लेटी पनि राख्छ जस्तो लागिरहेछ मलाई चाहिँ। अनि यहाँबाट चाहिँ पानी बगाउने ठाउँ यतापट्टि। अनि सब कामहरू हुँदैछ भन्नाले लगातार काम भइरहेछ जस्तो। अनि यहाँ पोल ढलेको रहेछ। नुहाउने मान्छेहरू देख्न सक्नुहुन्छ उहाँ। अब नुहाउने मान्छेले त्यसरी नदेखाउँ जुम गरेर। सो यस्तो छ पारा, हलिचली यस्तै छ गाइज। अनि तपाईँहरूलाई अब म देखाउने छु धिम्की मन्दिर, घाटको धिम्की मन्दिर। आज हामी हिँडेर ट्राभलिङ गरेरै भन्दाखेरि यस्तो पैदल यात्राबाट नै हामी तपाईँहरूलाई चाहिँ इन्टरटेनमेन्ट गराउनेछौँ। सो हेर्दै गर्नुहोला अन्तिमसम्म। यहाँ चाहिँ पुल हाल्नु आँटेको रहेछ, देख्न सक्नुहुन्छ तपाईँहरूले। उतापट्टि पनि दुइटा पिलर हालिसकेको छ। यो चाहिँ झुलुङ्गे पुलको लागि तयारी हो। अनि यो चाहिँ के जाँठो, यो मान्छे डराउनु जानुको लागि यहाँ पुल बनाएको हो च्यानघाडीमा। त्यो त गाउँ छ, गाउँ त छैन नि त है। अनि यहाँ चाहिँ किन हाल्नु के पुल है? हाम्रो नेपाल सरकारको यस्तै अब दिमाग, अब के भन्नु नभन्नु, अब जे गर्छ राम्रै गर्छ, विकासै हो होइन। अब मान्छे अब कहिले काहीँ अब मरेको बारीको बेलामा गाड्नु जानु पऱ्यो भने अब खोलामा डुबेर जानु भएन, अर्को पनि मरेर।
खोलामा हाल्दै पनि जान्छ हौ मान्छे।
अनि त्यो भएर पनि होला। यहाँ देख्न सक्नुहुन्छ ठुल्ठुला यहाँ नजिक रस्सीहरू देख्न सक्नुहुन्छ। रस्सी पुरा के हालेको छ यार यो त, यसमा त ग्रिस हालेको रहेछ नि सर, ग्रिस हालेको रहेछ, पुरा ओइली छ है। यस्तो छ रस्सीहरू यत्रो छ, लास्ट डर हुन्छ नि यो त, तारै तारको हुन्छ नि।
र डर हुन्छ।
यस्तो छ यतापट्टि। तर अलिक यो धेरै ठाडो भएन र,
ठिकै छ।
ठिक यतिको स्लोप ठिकै छ। कति डिग्रीको भन्नु त सर यो?
यो भनेको
45 45 45 डिग्रीको स्लोप छ।
45।
म पनि किन भन्दाखेरि म पनि पढेको मान्छे हो नि त, त्यो पनि म्याथमेटिक्स। ए आधी चाहिँ यता खुड्किला खालको, आधी चाहिँ उता बाइक चढ्नुको लागि रहेछ, यस्तो खालको छ। अनि के भनेछ, लालटार मार्ग भनेको छ यो, अब कसको के हो। अनि यस्तो छ यतापट्टिको भ्यू। अब तपाईँहरूलाई अब म के देखाउँछु भन्दाखेरि यहाँ नजिक हामी धिम्की मन्दिर देखाउनेछौँ।
अनि महादेवज्यू कसरी सुत्नु भएको छ भन्ने कुरा तपाईँहरूलाई म देखाउने छु। सो भिडियो हेर्दै गर्नुहोला। यहाँ गणेशजी महाराज देख्न सक्नुहुन्छ तपाईँ, झनै लडिया। अनि यतापट्टि महादेवको। के छ भाइ, कहाँ गइरहेको तिमी? घुमिहिँडेको? तिम्रो घर कहाँ हो र? ए यहाँ तलै हो, ल ठिक छ। जिस्ने न पिया गाँजा वो छकेको भान्जा भने जस्तो भन्ने डाइलग। महादेवज्यू यस्तो तरिकाले सुतिराख्नु भएको छ। यस्तो छ, तोप तानेर ढलिदिएको क्या, यताबाट देखाइदिउँ कि तर देखिँदैन भनेर के। सो यस्तो छ दामी ठाउँ, परे भएर पनि उडाउँदो रहेछ यहाँ। अनि यतापट्टि विकास हुँदैछ, डेभलप यस्तै छ। अब के देखाउनु तपाईँहरूलाई, कस्तो दामी हुँदो रहेछ। अनि हावा लाग्ने हो, अझै फुलेको अझ दामी देखिने। सो म चाहिँ साथीहरूसँग घुमघाम पारेर होइन चहलपहल लिएर आज खुट्टा लास्ट दुखिरहेछ। अनि रुममा आइसकेको छु। अनि रुममा अब हामी टक्कसँगले खानासाना खाने। अनि आजको भिडियो चाहिँ यहीँ इन्ड गर्न चाहन्छु। अनि thank you so much सबैजनालाई अहिलेसम्म हेर्नुभएकोमा। अनि thanks for watching. अनि अरू अरू पनि भिडियो हाल्ने नै छु, अनि हेर्दै गर्नुहोला। अनि नयाँ हुनुहुन्छ भने लाइक कमेन्ट सेयर गर्नु नबिर्सिनु होला। Thank you so much.